Everyone, good morning, जय मसीह, सेवा र फ्याफुल्ला। आज चाहिँ सन्डे, म चाहिँ उठिसकेको छु साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि मेरो नाम हो निशा, म बस्छु बेङ्गलोरमा। अनि मेरो मेन घर चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूलाई वेस्ट बेङ्गाल, दार्जिलिङ पानीघाटा हो। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ भनेर। उठ्नुहोस् है, सन्डे है आज चाहिँ। म चाहिँ बिहानै खानाहरू बनाएरै जान्छु साथीहरू, किनभने चर्चबाट आउँदा ढिलो हुन्छ। बैगुन र आलुको सब्जी बनाउँदै थिएँ साथीहरू। म चाहिँ यसरी बनाउँछु, तपाईँहरू कसरी बनाउनुहुन्छ साथीहरू? हेर्नुहोस् है, कस्तो लाग्यो तपाईँहरूलाई? खानु मन लाग्यो? अनि चिया पनि बनाउँदै थिएँ साथीहरू, पिउनु मन लाग्यो तपाईँहरूलाई? फेरि पनि तपाईँहरूको माझमा एउटा परमेश्वरको वचन पढ्न मन लाग्यो। मत्ती 11को 28मा यस प्रकारले लेखेको छ, "हे सबै थाकेका र बोझले दाबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।" आज तपाईँ अनि हामी चाहिँ कहाँ गइरहेका छौँ त? हाम्रो दुःखहरू पोखाउनको लागि कहाँ गइरहेका छौँ त, होइन? अनि मत्ती 11को 28मा भनेको छ, "हे सबै थाकेका र बोझले दाबेका हो, म कहाँ आऊ।" आज तपाईँ अनि हामी चाहिँ परमेश्वरको अगाडि हाम्रो बोझहरू हामीले, होइन, दुःखहरू, हाम्रो दुःखहरू चाहिँ परमेश्वरको अगाडि ल्याएका छौँ कि छैनौँ? आज मानिसको छेउमा, मानिसको अगाडि हामीले राख्यौँ भने चाहिँ एउटा हाँसोको पात्र हुन्छ साथीहरू। तर हामी परमेश्वरको अगाडि ल्यायौँ भने चाहिँ सबै थोक चाहिँ परमेश्वरले समाधान गर्नुहुन्छ। आज परमेश्वरले मात्र हो सबै कुरो समस्याको समाधान गर्नुहुने है। आज तपाईँ अनि हामीले चाहिँ विश्राम पाउने ठाउँहरू चाहिँ खालि प्रभुमा मात्र हो। आज मानिसहरूको ठाउँमा गयौँ भने चाहिँ हामी चाहिँ हाँसोको पात्र मात्र हुनेछौँ है। अनि वचनले भनेअनुसार आज तपाईँ अनि हामी चाहिँ बोझले दाबेका हो, म कहाँ तिमीहरूलाई विश्राम दिनेछु। आज तपाईँ अनि हामी चाहिँ कहाँ विश्राम लिइरहेका छौँ त साथीहरू? सोचौँला। एभ्रिवान, म चाहिँ अब चर्च गएको, तपाईँहरू पनि जानुहोस् ल। Bye bye. ठिकै छौ?
ठिकै छु।
अनि अरू सबै ठिकै छ? ल, परमेश्वर महिमा भएको होस्।
भजन गाउन्।
उहाँलाई
कि सब कुछ होते हुए भी दिल खाली है? क्या कभी ऐसा महसूस हुआ कि लोग साथ होते हुए भी कोई अपना नहीं? हम इस दुनिया में बहुत से रास्ते चुनते हैं, बहुत से सहारे खोजते हैं, पर एक समय ऐसा आता है कि लोग साथ छोड़ते हैं और हर रास्ता बंद हो जाता है।
प्रार्थना गर्नेछौँ।
धेरै मानिसहरू जीवनमा के, यसको अर्थ के हो भन्दाखेरि, पुरानो नियममा येशू ख्रीष्ट आउनुभन्दा पहिला व्यक्तिहरू के गर्थे भन्दाखेरि, उनीहरूले चाहिँ पहाडतिर गएर एउटा बोकाहरू चढाउने, साँढेहरू चढाउने, यसरी गर्थ्यो मारेर।
जय मसीह साथी, हामी अब कहिले भेट्ने? 29 तारिकको भेट्ने, अनि 31 तारिकको म हजुरको पार्लरमा आउने।
किन आउने?
ठिक छ? फेरि किन आउने भन्नुभयो?
ल, आउनु न त। ल साथी, म गएको ल। बाई।
Bye bye.
अब हामी चाहिँ निस्केको।
परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् अनि मेरो साथीलाई। ल, बाई बाई।
एभ्रिवान, म चाहिँ आइसकेको छु। अनि आज चाहिँ पास्टर बुवाले परिवर्तनको बारेमा वचन बोल्नुभएको थियो। अनि परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। अनि सुन्ने सुनाउने दुवैमा परमेश्वरको अनुग्रह आशिष भएको होस्। अनि साथीहरू, तपाईँहरूले पनि बुझ्नुभयो होला है। अनि मैले तपाईँहरूलाई धेरै भिडियोहरूमा परमेश्वरको वचनहरू अनि पास्टर बुवाले दिनुभएको, बोल्नुभएको वचनहरू हालिरहेको छु। अनि बुझ्नुभयो होला तपाईँहरूले पनि। हुन्छ साथीहरू, अर्को भिडियोमा भेटौँ ल। Bye bye.